4 बिघाको लाहा खेती अहिले हामी घुमेर यो पसिना पुरा देख्नुभएको छ, यो पसिना पसिना भएको छौँ र यो पसिनामा तपाईँहरूलाई केही जानकारी नै दिउँ भनेर यो पसिना बनाएको। यहाँ चाहिँ यो लाहा कसरी बन्छ, लाहा के का लागि प्रयोग गरिन्छ भन्ने कुराहरूको चाहिँ जानकारी लिन दिनको लागि नै हामी दुईजना दाजुभाइ भित्र पसेर त्यहाँको कीटाणुहरूसँग छेउमा पुगेर खिचेर अनि कति कीटाणुहरू त्यसमा सार्नुपर्छ र कति कीटाणुहरू चाहिँ त्यसबाट पुगेपछि त्यसलाई निकाल्नुपर्छ र त्यसलाई प्रशोधनमा लानुपर्छ अनि नयाँ कसरी बनाउने भन्ने कुराहरूको बारेमा हामीले केही जानकारी पायौँ भने यसको विषयमा थप जानकारी अझै पनि हामी लिँदै जानेछौँ। यो जम्मा 4 बिघामा खेती भएको लाहा हो। यो चाहिँ अहिलेसम्ममा सम्भवतः सायदै नेपालमै पहिलोचोटि होला होइन, पहिलोचोटि लाहा खेती भएको छ।
पहिलोचोटि।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ यो लाहा खेतीको बारेमा।
फेरि छ क्या।
दर्शकवृन्द, अहिले हामी गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्दुरामा जुन लाहा खेती सायदै नेपालमा नै होला, सायद
नेपालको पहिलो हो।
नेपालको पहिलो लाहा खेती म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ बगान लाहानको खेती नै भनौँ अब सिधा भाषामा यो प्रवेश गरिरहेको छु म यहाँभित्र। तपाईँलाई म लाहा कसरी बन्छ भन्ने कुराको चाहिँ एउटा प्र्याक्टिकल प्रयोगात्मक तरिकाले जीवाणु ल्याएर सारेर अनि त्यो निस्केको चोपलाई चाहिँ हामी लाहा भन्छौँ। त्यो चाहिँ कसरी बन्छ भन्ने कुरा यहाँ हामी हेर्न गइरहेछौँ। दर्शकवृन्द,
बनेको ला यी ला यो ला यी खाएर त्यो सारेको थियो अनि त्यही बनेको ला चाहिँ यही हो।
यो लाहा यो जुन तपाईँलाई अहिले यहाँ देखाइरहेको छौँ भिडियोमा, यो लाहा जुन चाहिँ कालीपोके जस्तो होइन, धानमा लाग्ने कालीपोके ऐजहरू जस्तो, तर यो चाहिँ एक खालको र्याल होइन, र्यालबाट बनेको, किराले खाएर बनाएको।
कालीपोके जस्तो, हजुर जस्तै यही हो। रियालबाट बनेको, यसले किराले खाएर बनाएको।
अब यही फेरि अर्को ठाउँमा लगेर सारिन्छ अनि यो सारेपछि चाहिँ फेरि अर्कोमा यस्तै हुन्छ।
सारिन्छ सारिन्छ, अर्कोमा फेरि यस्तै हुन्छ, यस्तै हुन्छ,
अनि यो चाहिँ उत्पादनले पैसा कमाउने हो।
पैसा कमाउने हो।
अब जस्तो यो देखिएको जुन छ नि बिरुवा,
यो बिरुवामा अब यसलाई त्यही कटिङ गरेर लगाएर यतिखेर साफ गरेर बाँध्ने हो।
अब जुन अहिले हामीले यो देख्यौँ, यो चिजलाई चाहिँ अब यसमा कटिङ गर्दा फेरि कति कति काटेर फ्याँकिन्छ झन्डै?
यसलाई यति गरेर तिनवटा चाडामा 10 ml 8 ml जति जस्तो गरेर हालिन्छ, माल हालेर बाँधिन्छ।
हजुर, अनि त्यसलाई काटेर सबै एउटै ठाउँ जोडिन्छ तिन चारवटा।
यो कटिङ गर्यो नि, यो यति कटिङ गरेर अनि त्यहाँ लगेर बाँधो,
हजुर हजुर, कति दुई तिनवटा एकै ठाउँ पारिन्छ कि सिङ्गल सिङ्गल?
अब कति एमएल कति बिरुवा छ त्यही अनुसारले लगेर बाँध्ने हो। अनि यसमै किरा हुन्छ, यो किरा चाहिँ उहाँ लगेर अनि सर्छ,
अनि यो हजुर त्यो त्यहाँ सारिदिएपछि त्यो बन्यो, अब लाहा उत्पादन सुरु भयो।
त्यहाँ सर्छ, बन्यो, सुरु भयो।
अब त्यो लाहा उत्पादन चाहिँ त्यो चाहिँ पैसा,
त्यो चाहिँ पैसा हो। त्यो चाहिँ अब मिसिन छ, मिसिनमा पेल्नु पऱ्यो अनि त्यसको चप्रा भन्छ पऱ्यो, अनि त्यो माग हुन्छ अनि लगेर कता कता अब सेल गरेर त्यो हो।
हजुर हजुर, प्रशोधन गरेर चप्रा निकाल्नु पर्यो। हजुर, यो कति साल भयो तपाईँलाई थाहा छ?
यो 5-6 वर्ष भयो,
तपाईँ यहीँ नर्सरीदेखि नै कार्यरत हुनुहुन्छ कि स्टार्टिङदेखि नै?
सुरु स्टार्टदेखि नै हो म, स्टार्टदेखि नै।
कस्तो लाग्यो तपाईँलाई यो लाहा खेती अहिलेसम्म अब नेपालमै पहिलोचोटि भनिराखेको छ होइन, कस्तो रहेछ तपाईँको विचारमा चाहिँ कस्तो लाग्यो?
हजुर, अब हामीहरूले काम चाहिँ गरिरहेको छौँ।
हजुर
अब जो गर्ने कर्ता हुन्छ अङ्कललाई, उयो अङ्कलले अब कति के कस्तो भएको छ उहाँले पनि जान्नुहुन्छ होइन।
हजुर, जान्नुहुन्छ। तर सामान्य यहाँ हेर्दा चाहिँ काम गर्न, धान रोप्न, मकै लगाउन, कोदो रोप्न सजिलो रहेछ कि यो लाहा चाहिँ उत्पादन गर्न सजिलो रहेछ? तपाईँहरू काम गर्नेको हैसियतमा हेर्दा चाहिँ
होइन, ला राम्रोसँग उत्पादन भइदियो भने त्यो यही ठिक हो नि, ठिक हो।
यो ठिक रहेछ। यसलाई चाहिँ नि जस्तो नर्सरीबाट सारेपछि कतिको हेरविचार गर्नुपर्दो रहेछ, कतिको रोगहरू लाग्दो रहेछ यसलाई?
रोग यसलाई धेरै लाग्छ, रोग लाग्छ, रोग लाग्छ, कमिलाहरूले अरू कीटाणुहरूले आएर खाइदिन्छ, त्यसलाई दबाई पानी पुरै गर्नुपर्छ, गरिराख्नुपर्छ।
ए रोगले चाहिँ आक्रमण गर्छ है, गरिराख्नुपर्छ। यतिको जस्तो अहिले दर्शक मैले तपाईँहरूलाई देखाएँ यो जस्तो यो पुरै यतिको बिरुवा बनाउनको लागि कति महिना लाग्यो होला?
यो लगभग यो पहिले बिरुवा सानो बनाएर हामीले उतैबाट कलकत्ताबाट अङ्कलले दाना ल्याएर नर्सरी गरेर यहाँ राखेको।
हजुर।
राखेर हामीहरूले पोहोर साल रोप्यो। पोहोर साल रोपेर अनि फेरि कटिङ गरेर एक साल निकालेर फेरि यो बिरुवा पलाएको 12-13 वर्षसम्म पलाइरहेको छ यो बिरुवा।
ए यो एकचोटि रोपेपछि लगभग 12-13 वर्षलाई यो काम दियो भनेपछि यो यसलाई पानीको आवश्यकता पर्दो रहेछ कि रहेन?
बाँस जस्तै हो काम दियो। पर्छ पर्छ, सिँचाइ गर्नुपर्छ।
सिँचाइको आवश्यक छ। पानी भएन भने
पानी भएन भने अब ओइलिन्छ, हुन्छ, मर्छ बिरुवा, सब्रिँदैन, ठुलो हुँदैन।
राम्रो सप्रिँदैन। अब
अनि यसको बाख्राहरू पालन गर्नको लागि बाख्रालाई घाँस पनि भयो,
यो लाहाको पत्ता मजाले खान्छ, डाले घाँस यहाँबाट काटेर लान पनि पाइन्छ।
मजाले बाख्रा डाले घाँस। त्यो कटिङ गरेकोलाई बिरुवा अब माल झिकिसकेपछि यो लग्दा घाँस लग्दा भयो, सबै लान्छन्, गाउँभरि लान्छन्।
ए भने त्यो चाहिँ फ्रीमा पाइयो,
अब पैसा लियो भने लिनुहुन्छ अङ्कलले, त्यति दिनु भने दिनुहुन्छ।
दिनुभयो। अनि योभन्दा अगाडि पनि एकचोटि उत्पादन लिइसकेको यहाँबाट, यो दोस्रो उत्पादन हुन्छ अब।
लिइसकेको दोस्रो उत्पादन
ए भने अब यो चाहिँ कहिले काटिन्छ अब यो?
यो
यो जस्तो यो अहिले जुन देखाउनु भयो नि, यो काली पोके लागिसक्यो नि।
यो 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 अब एक दुईवटा रको हो, यसलाई चाहिँ काटेर हामीले उहाँ नर्सरी गरिसकेको छ, फेरि बानिसकेको छ।
हजुर। ए बानिसक्यो।
हजुर, यही काटेर लगेर यो सबै काटेर बानिसक्यो, त्यहाँ बाँधेर किरा पनि सर्दैछन्।
ए हजुर, किरा पनि सरिरहेको छ। हामी घारीमा आएको कारणले गर्दा फेरि अलिकति छिर्न सक्न गाह्रो भएको छ।
छिर्न सकिँदैन, साह्रो छ,
हामी अलिकति अर्को ठाउँतिर लाग्यौँ।
छिर्नै साह्रो पर्छ।
यहाँ साह्रै गाह्रो, पसिना पुस्दै।
खोलिसकेको ला यो बोरामा छ।
यो चाहिँ यो होला।
यही हो, यसले बनाउनु त्यस्तो यो मसिनो छ नि, यो यही हो ला।
ए ल दर्शकवृन्द,
यो सबै पुरै लागेको छ झ्याप झ्याप। यो यही कमिलाहरू पनि लाग्छ, कमिलाहरूलाई चाहिँ दबाई गरिराख्नुपर्छ।
यो कमिला जति धेरै लाग्यो त्यति लाहा छ भन्ने कुरो बुझियो। ल दर्शकवृन्द, यो चाहिँ लाहा यहाँ यसरी सारेको छ र यो प्रविधि यो सरिसकेको छ।
सबै ला यो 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 बोराहरू यी सबै सरेको हो, भर्खर हिजो खोलेको। यी ला भनेको यहाँ छ, यी खोलेको ला, त्यस लगाएको ला यहाँ बोरामा छ।
यो यहाँ बोरामा लाहा चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ।
त्यो खोलेर यो बनाएर गरेको ला चाहिँ यी यस्तो फल्छ। यही ला चाहिँ हामीले यसरी सारेको यहाँनिर, यही ला
ल ओहो, ल यहाँ राख्नु त एकचोटि। ए यो चाहिँ
यही हो ला, यस्तै फल्छ। यस्तो यस्तो फल्छ, यस्तो लाग्छ।
लाहा हो दर्शकवृन्द। यसरी चाहिँ यो लाहालाई चाहिँ सारेर यो खालको आउँछ होइन त।
यो खालको हो त भएर चाहिँ पछि यस्तो बनिन्छ,
अनि यसरी चाहिँ लाहा चाहिँ यसरी आउँछ भन्ने कुराहरू यहाँ हामीले देख्यौँ।
बनिने।
र यो लाहा यता चाहिँ सारिसकेको, अनि ए यो हो त, ए बाँधेको यो।
बाँधेको हो त्यो।
अब यसरी चाहिँ यहाँ लाहा बाँधिन्छ।
बाख्रा बाँधे जस्तै बाँधिन्छ।
यसलाई बाँधिसकेपछि तपाईँ
किरा लागेपछि खोल्नुपर्छ फेरि।
यसलाई जब किराले प्रवेश पाउँछ होइन, अनि जब बनिन थाल्छ त्यस पछाडि यसलाई खोलिन्छ, यसरी बाँधेको हुन्छ।
यो किरा पनि निर्जीव वस्तु हो, होइन सजीव, सजीव हो, सास भएको प्राणी हो यो पनि।
ए यो पनि निर्जीव है, सजीव। यो सर्छ।
सर्छ,
यसरी चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ। यो चाहिँ
ए सरिरहेको छ किराहरू, यसबाट निक्लेर सर्छन्। अनि यो पर फेरि लगेर पेलिन्छ। यो चाहिँ माल हो, पैसा हो।
ए अनि त्यस पछाडि त्यसलाई निकालिन्छ।
यसलाई निकाल खुर्केर अनि यसको चप्रा बन्छ।
ए दर्शकवृन्द, अहिले तपाईँले बुझिसक्नुभयो कि जुन यो हामीले देखिरहेको छौँ यो चाहिँ एउटा जीवाणु हो होइन, जीवाणु हो।
जीवाणु
यो जीवाणु चाहिँ यहाँ यसरी लगभग 5-7 वटा यहाँ डालाहरू छन्, बिरुवाहरू। त्यो 5-7 वटा हाँगाहरूलाई चाहिँ एकै ठाउँ बाँधेर यो चेपाइन्छ। त्यो चेपिसकेपछि पछाडि बिस्तारै यो चाहिँ यसरी सर्दै सर्दै उत्पत्ति भएर चाहिँ यसको जीवाणुहरू चाहिँ फैलिँदै जान्छ।
सर्छ,
अनि त्यस पछाडि यसलाई निकालेर यो चाहिँ प्रशोधनमा लगिन्छ र यहाँ नयाँ लाहा चाहिँ उत्पादन गरिन्छ।
हुन्छ।
यहाँ तपाईँले देखिराख्नु भएको छ यो सबै लाहा खेतीको
सबै बाँधेको छ, हेर्नु उहाँ तल सबै सब बाँधेको।
यहाँ जति तपाईँले देख्नुभएको छ सबै यो बाँधेको छ। यो कति दिन भयो यो बाँधेको?
यो 3-4 दिन भयो बाँधेको।
यो 3-4 दिन भयो बाँधेको अरे।
अब यसलाई किरा सरेपछि फेरि किराहरूले धेरै सर्यो भने फेरि बोटै मारिदिन्छ। ठिक्क मात्रै यसले कति किरा सर्छ त्यति मात्रै खोलिदिइहाल्नुपर्छ,
ए भनेपछि यसलाई पनि बढीभन्दा बढी चाहिँ किराहरू सर्न दिनु भएन, जति यसलाई चाहिने मात्रा हो त्यति चाहिँ सर्न दिनु पर्यो।
लाउनु भएन, दिनु पर्यो।